नमस्कार, सम्पूर्ण फेसबुक लाइभमा जोडिएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई पुनः स्वागत छ। आज म हिजोको जुन बाटोहरू थियो भोडा 10 नम्बर वडा कार्यालयमा पर्ने त्यो अनि चौधरी टोलाको जुन बाटोको समस्या थियो, आज म वडा कार्यालय आएको छु। हिजो म आएको थिएँ तर उहाँसँग मलाई भेटघाट भएन। आज उहीसँग म गएर छानबिन के वास्तवको कुरा छ र म आज छानबिन गर्छु। हेलो अङ्कल, नमस्ते।
नमस्कार।
हिजो म आएको थिएँ तपाईँसँग भेट्न। यो 10 नम्बर वडा कार्यालय भोडामा जुन छ चौधरी टोला, त्यहाँनिर बाटोहरूको समस्या रहेछ।
हजुर हजुर।
त तपाईँ के भन्न चाहनुहुन्छ, त्यो बजेटहरू सिधिसकेको छ कि छ बाँकी अहिले?
हाम्रो 10 नम्बरमा म आफ्नै भाषामा बोल्छु किनकि सबैभन्दा बुझ्ने यहाँ मैथिली ठेठी मैथिली भन्छ, ओही भाषामा हम बाजै छियै जे यहाँके जे ओ नगर स्तरीय बजटसँ 25 लाख टका RCC ढलान ओहि बाटो लागि छुटिएने छलियै।
भन्नुहोस् न।
ई लॉकडाउनके कारण से 2 महीना नगरपालिका काम नहि हेतै कहिके बन्द कए देलकै। चैत 11 गते से ई काम 2 महीना अथी कए के चैत बैशाख 2 महीना केलकै। जेठमे फेनो प्रक्रिया अपनेलकै, ओकर टेंडर लालै। टेंडर राजेश गुप्ताके पड़ल छै 25 लाखके। आ ओकर ओ बाटो RCC ढलान हेतै। आ ओ अखन जे ई की कहै छै थाल पानिके वजहसँ हमी ओहिपर कहलियै नहि अखन करने से कनिक नीक काम नहि हेतै, जे कमतीमे ई साफ करतै, मेघ पानि हटतै तकर बाद बढ़िआँसँ करल जाय, ताहि खातिर हमी रोकने छियै ई काम। देखियौ एतनी ढोंग खसलकै तकर बिहाने से की कहै छै 4-5 टा ट्रैक्टरके JCB सब चीज तैयारी भेल रहै। लेकिन भाग्यवश हमर ओहिपर दोष कि देवी देवता अथवा गाम समाजके जे ओहिमे RCC ढलान से बिन थाल मुख से चलती से अखन चले पड़ै छै। एकर लागि हम क्षमा प्रार्थी छी। लेकिन ई वर्षा रुकतै तऽ ई RCC ढलान ओहिठिन हेबे करतै। संजोग बहुत खुशीके गप छै जे ओ रास्ता एहन समस्या आयल रहै ओहिठिन से जाहिठिन से यहाँ सब लाइव लेलियै जे भविष्यमे हमरो हमर घर पहिने ओहिठिन रहै। अखन हमे एकटा कामत लेने छियै, मतलब भाइ सब 3-4 टा विदेश गेल रहै, ओ सब कमेलकै। लगभग 5-6 बरससँ पहिनेसँ ओहि कामतमे हम रहै छियै। ओहिठिन से हमर जन्मथलो छै ओ टोल, लेकिन ओहिठिन एहन समस्या रहै अखन यहाँ सब कोनो नहि ओहिठिन देखै छियै। 3 मीटर 2-2.5 मीटरके रास्ता रहै। ओहिठिन से घरसँ निकलियै तऽ चप्पल हाथमे लैत रहियै आ 3 किलोमीटर बेरियर जाइए ओहिठिनी टाँग धोए कऽ तब चप्पल पहिरै छै। लेकिन अखन तऽ जरूर मात्र ओहि टोलमे कनि मात्रे समस्या छै। तकर बाद हम प्रतिनिधि बनलियै तऽ लगभग 3 किलोमीटरके माटि गिराबैके काम करने छियै और अभियो भए रहल छै। माटिके बहुत ठाममे माटिके काम भेलै, लेकिन हमे कहलियै जे आब पानि पड़ै छै अखन तऽ छोड़ि दऽ, तोरके पैसा फ्रिज नहि हेतै, आगामी अथीमे राखने छियै जे 4-5 किलोमीटर हेतै। लेकिन एहि
ठिकै छ। अहिले समस्या पर्यो भने एम्बुलेन्स कोही बिरामी पर्यो भने त्यो गाउँमा अब एम्बुलेन्स छिर्न सक्दैन अब त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
ठिकै छ, एम्बुलेन्स त्यो गाउँमा छिर्न सक्दैन, तर त्यो गाउँ बढीभन्दा बढी 200 मिटर पहिले त अब त बेरियरदेखि नै छिरेर राखेको थिएन, तर अहिले मात्रै 150-200 मिटर छ।
अहिले विकास भएको छ, तर यो तत्कालै तपाईँ अब कहिलेसम्म 6 महिना भन्नुभएको छ? मैले त 6 महिना दियो, राम्रो काम गर्दाखेरि अलि ढिलै त तत्कालै तपाईँ त्यो बाटोलाई हल्का जसो तसो मान्छेलाई हिलडुल गर्नको लागि, आवत जावत गर्नको लागि तपाईँ हल्का यसो गरिदिनुहुन्थ्यो भने धेरै खुसी लाग्थ्यो त्यहाँको जनताहरूलाई।
हुन्छ त।
तपाईँलाई लाइभ हेरिरहेको छ धेरै मान्छेहरूले अहिले।
हुन्छ, त्यसमा मैले ठेकदारलाई पनि अब त म नगरपालिका अथवा मैले त्यसमा दिँदाखेरि भएन, ठेकदारलाई भनिसकेको छु। उसले पनि यदि त्यहाँ अलि बालुवा अथवा माटोको व्यवस्था हुन्छ भने ऊ पनि एकदम सकारात्मक छ कि म बालुवा अनि माटो भरेर त्यहाँ ग्राभेलसम्म गर्छु, टाइम भयो भने म 15 अलि सफा गर्छु भने म 15-20 दिनको भित्रमा नै मैले आरसिसी ढलान गर्छु भनेर ठेकदारहरूले भनिसकेको छ।
कमसेकम मानिसहरूले त्यहाँ आवत जावत गर्न सकोस् न, त्यो हिसाबले सोधेको।
हुन्छ हुन्छ हुन्छ, त्यो एकदम म जोड तोड
ठिकै छ, तपाईँहरूलाई म पुनः जानकारी गराउँ। यहाँ जुन वडा अध्यक्षजी हुनुहुन्छ श्री दिलीप कुमार चौधरीजी वडा अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइअनुसार कि अब 6 महिनामा लगभग त्यो बाटोको म राम्रो बनाइदिन्छु र तत्कालै म केही अब हेरिरहेको छु भनेर जनाउनु भयो।
दिलीप कुमार।
र के के आज वडा अध्यक्षजीले यहाँ बसेर 10 नम्बर वडा कार्यालय बदगामामा बसेर के के विकास गर्नुभएको छ, आज म सोधपुछ गर्न उहाँसँग म गइरहेछु। सर भन्नु त तपाईँ के के गर्नुभएको छ राम्रो राम्रो कामहरू, दुई चारवटा शब्द भनिदिनु।
एकदम यसको लागि धन्यवाद। सबैभन्दा पहिले यो रुममा जति हेर्नु भएको छ, जस्तै यहाँ दराज,
देखा दियो न यहाँ घुमाएर अरू बैठल
यो लगाउनु भएको छ,
यो दराज अनि टेबल, सोफा सेट अनि यिनीहरू केही थिएन।
सोफा सेटहरू।
जुन यहाँ अहिले बत्ती हेर्नु भएको छ,
यो बाँड्नको लागि ल्याउनु भएको छ राहत।
यसमा मैले जति राहत गरिब दुखियालाई कहिलेकाहीँ यस्तो एकदम भोक जसको केही छैन त्यस्तो मान्छे आउँछ भने म 10-15 पोका राखेको छु।
धेरै राम्रो काम गर्दै हुनुहुन्छ तपाईँ।
यति मात्रै होइन कि
र म सुनेअनुसार तेस्रो चरण फेरि राहत आएको रहेछ।
होइन, मैले एक चरण पहिले नगरपालिका र प्रदेशले जुन 15 लाख प्रदेशले र नगरपालिकाले 43 लाख जति समथिङ थियो त्यो मैले बाँटिसकेँ। पछि म फेरि भोला भाइको सक्रियतामा उसैको पलमा म त्यसको सम्पर्क गरेर, भाइ यहाँ हाम्रो वाडामा धेरै दलितहरू छ, कम्तीमा गरिबहरू छ, केही त्यस्तो छैन भने अलि मेरो वार्डमा पनि पहल गरिदिनु पर्यो मैले भने। उनी हुन्छ दाइ म गरिदिन्छु, तर तपाईँको नगरपालिकामा अलि ढिला सुस्ती गर्छ, चिने जानेको खाइपिएको मान्छेलाई बढी गराइता वाडा अध्यक्षले त। मैले भने त्यस्तो होइन, जुन मान्छे गरिब छ तिनीहरूलाई दिन्छु। भोला भाइले मैले 129 जनालाई लेखेर दिएको थिएँ, त्यसमा भोला भाइले लगभग 125 कि 25 जनालाई दियो। त्यसमा 25 किलो चामल अनि आटा, दाल 3 किलो अनि लगभग लगभग 4-5 हजारको सामान उसले दिए। मैले मेरै पहलबाट उसले गरिदिएछ। फेरि त्यति मात्र होइन, प्रदेशमा अरू अरू वाडाले लिएन, मैले 59वटा प्रदेशले पनि यहाँ दियो, त्यो पनि मैले एकदम सौहार्दपूर्ण बाँटिहालेँ। भाइ पनि छँदैछ एउटा जनमत पार्टीको, जसले पनि यो भाइले मलाई धेरै सहयोग गर्नुहुन्छ, जुन कहाँ के कमी कमजोरी छ भाइले पनि मलाई सुझाव दिइराखेको छ। अनि मैले पनि मेरो कमी कमजोरी छ भने दिनुहोस्, म के गर्नुपर्छ, मैले जति भ्याएसम्म सबै काम गर्न तयार छु। यति मात्र होइन, दुईचोटि एउटा भयो भोला भाइको पहलमा, एउटा प्रदेशको पहलमा फेरि राजेश गुप्ताले टेन्डर परेको थियो, त्यो पनि गरिदिए। अब पोषणको लागि मैले 1 लाख रुपियाँ छुट्याएको छु, त्यसमा तालिमको लागि छुट्याउनु मैले भएको थिएँ, तर यो लकडाउनको कारणले अब किन तालिम गरौँ, तिनीहरूलाई अलि विपन्न दलित जुन सुत्केरी अथवा गर्भवती महिलाहरू छ तिनीहरूलाई बाँड्ने मेरो चाहना छ। मैले सामान लगभग लगभग 40-50 हजारको ल्याइसकेको छु। अब 10-12 दिनमा अझै बाँड्ने प्रयास गर्दछु। तर सायद तपाईँ पनि पत्ता लगाउनुहोस् कि राहतको लागि मैले आफ्नो खल्तीबाट भन्नुहोस् कि मैले आफ्नो जुन सेवा सुविधा दिन्छ त्यो बाटोबाट पनि मैले 30-40 हजारको चामल किनेर गरिबहरूमा बाँटिसकेको छु।
ठिकै छ, धेरै धेरै धन्यवाद तपाईँले पुनः।
यति मात्र होइन, अब विकासको लागि भनौँ
र अर्को कुरा तपाईँसँग म भन्छु, बाटोहरूमा तपाईँले लाइट लगाउनु भएको छ? भोडादेखि त्यो चौधरी टोलासम्म जुन छ लाइटहरू बाटोहरूको लगाउनु भएको छ तपाईँले?
त्यति मात्र होइन, पहिले मैले आफ्नो घरभन्दा बाहिर नै बढी गराइता दिन्छु। मैले ठाकुर टोलबाट पहिले ठाकुर टोलमा लगाएँ, अनि जादव टोल हुँदै तपाईँको चौधरी टोल अनि सादा टोलहरूमा 90वटा दिनुभएको थियो। त्यहाँबाट नगरपालिकाले मेरो कोटामा मैले आफ्नो परिश्रमबाट 30वटा अझै थपेर लगाइसकेको छु। अझै मेरो वार्डमा 30-40वटा यदि भयो भने शायद हरेक पोलमा बत्ती पुग्छ।
धन्यवाद तपाईँलाई। पुनः म तपाईँहरूलाई पुनः जानकारी गराउँ, फेसबुक लाइभमा जोडिएका सम्पूर्ण साथीभाइहरूलाई, उहाँ दिलीप कुमार चौधरीजीले, वडा अध्यक्षजीले भन्नुभएको छ कि मैले विकासको कामहरू धेरै नै गरिरहेको छु। तपाईँहरू समक्ष अहिले लाइभ सुन्नुभयो उहाँसँग र बाटोहरूमा मैले लाइट पनि लगाएर राहतहरू पनि बाँडिरहेको छु। अहिलेसम्म आफ्नै खल्तीबाट जुन पुगिरहेको छैन भने बाँडिरहेको छु भनेर त्यो बाटोहरूको विषयमा जुन भन्नुभयो, अब केही हेरिरहेको छु म, हामीलाई के गर्नुपर्छ। अहिले पानी परिरहेछ, त्यही भएर अप्ठ्यारो भइरहेछ। अब उसको टेन्डर भइसकेको छ, अब केही 6 महिनापछि त्यसको विकास हुन्छ भनेर जानकारी गराउनु। होस् त, म बिदा मागिरहेको छु। धन्यवाद।